विराटनगरको ट्राफिक चोक, जहाँ सहरको मुटु धड्किन्छ, मान्छेहरू हतारिरहेका हुन्छन्, तर यही भिडमा मोहमद यासिर आफ्नै धुनमा हराइरहेका हुन्छन्। उनी न कुनै सरकारी सुविधा पाउँछन् न त सञ्चारमाध्यमको नजरमा पर्छन्, तर विराटनगरको इतिहास र श्रमको भूगोलमा उनी एउटा जीवित दस्तावेज हुन्। उमेरले 64 वर्ष पुगेका यासिर 6 दशकदेखि एकै ठाउँमा बसेर पुरानो छाता बनाउँछन्।
फाइदा त छैन, दिनभरि कमाउँछु 200-400 रुपियाँ हुन्छ, भइहाल्छ, नानीहरू गुजर काटिहाल्छन्। पुग्छ त, नपुगेपछि कोसँग भन्नुहोस् त।
सहर बदलियो, साँघुरो सडक फराकिलो भयो, विराटनगर डिजिटल भयो, पसलहरू थपिए, एउटा पुस्ता हरायो, अर्को जन्मियो, तर उनी अझै उही ठाउँमा छन्। पुरानो साइकल, खिया परेको सियो र धागो तथा ग्राहकको च्यातिएका छाताहरू। छाता बनाउन ल्याउनेहरू पनि बदलिएका छन्। पहिले बाबु आउँथे, अहिले छोराहरू। उमेरले बिस्तारै डाँडा काट्दैछ। कालो कपाल फुलेर हिउँझैँ सेताम्मे भएको छ, तर उनको च्यातिएको छाता जस्तै जिन्दगी सिउने धैर्य बाँकी छ। पुरानो छाता बनाउँदा बनाउँदै कहिलेकाहीँ आफ्नै जिन्दगी बनाउन भुलेझैँ लाग्छ उनलाई,
पनि त्यतै पुरानो, हामी पनि पुरानो छाता बनाउने मान्छे।
किनकि बर्खामा ओत लाग्ने छाता बनाउँछन्, हिउँदोमा न्यानो बनाउने सिरक सिलाउँछन्। अनुहारमा थाकेका रेखाहरू छन्, तर हातको कौशलमा कुनै थकान छैन। उनी दिनभरि ट्राफिक चोकको एकुनामा बसेर छाता सिउँछन्। हुन त सहर मात्रै बदलिएको छैन, उनको परिवारका सदस्यमा छोराछोरी पनि हुर्किए, आआफ्नो बाटो लागे।
अहिले त हामी श्रीमती लगाएर दुईजना छोराछोरी त आफ्नो कमाएर आफ्नो परिवार लिएर बसिरहेको छ।
देशको ठुल्ठुला आन्दोलन र राजनीतिक परिवर्तन भन्दा पनि उनको सम्झनाको घडीको काँटा 2036 सालमै अड्किएको छ। उनको जीवनको सबैभन्दा बलियो अध्याय सिरक वा छातामा होइन, जुट मिल्सको कालो धुवाँभित्र लुकेको छ।
2036 सालदेखि 2040 सालसम्म विराटनगर जुट मिलमा काम गरेँ।
ए अँ।
त्यहाँ जुट मिल बन्द भइसक्यो, यही छाता बनाउने।
उम्।
राजनीति र नेताहरूको खेलले जुट मिल्स बन्द भएको धुमिल याद छ उनीभित्र। आफूसँगै सयौं मजदुर बेरोजगार भएको त्यो कठोर दिन सम्झन चाहँदैनन्, तर उनको जिन्दगी त्यही दिनदेखि अर्को मोडमा हिँडेकाले कुरै कुरामा गफ गर्न भ्याउँछन्। बेरोजगार भएर श्रमिकहरू छिन्न भिन्न भए। उनी पुरानो छातामा टालो लाउँदै आन्दोलनको आत्मा सिउँदैछन्। उनको जीवन आफै एउटा उपन्यास हो, जुन देशले उनी जस्ता श्रमिकका सपनाहरू कागजमा मात्र लेखेर राख्यो, त्यस देशको यथार्थ अझै पनि उनको यस्तो जीवनको त्यस देशको यथार्थ अझै पनि उनको जस्तो जीवनले बोकेको छ। सहरको ट्राफिक चोक अब नयाँ पुस्ताका लागि फोन चलाउने, भिडभाड पार गर्ने ठाउँ हुन सक्छ, तर यही ठाउँ मोहमद यासिरका लागि जीवनको गन्तव्य हो। उनी चुपचाप सहरको परिवर्तन हेर्छन्। परिवर्तनले उनलाई छुन सकेको छैन, बरु उनले पुरानो विराटनगरलाई आफैमा समेटेका छन्। छाता बनाउने सियोले उनले सहरको अनुहार सम्झन्छन्, सिरकको सिलाइले आफ्नो गुमेको श्रम सम्झन्छन्। उनी आफै एउटा बाँकी रहेको इतिहास हुन्, कसैले नलेखेको, कसैले नहेरेको, तर साँचो र जीवित इतिहास हुन्।